उहाँलाई मुरी मुरी धन्यवाद टक्र्याउँदछौँ हामी।
आज 23 अगस्त 2025 को दिन लेखक पुण्यप्रसाद कोइरालाद्वारा लिखित उपन्यास उज्यालोतिर विधिवत लोकार्पण भएको म यहाँबाट घोषणा गर्दछु।
अन्त्य हुँदैन एउटा उपन्यास। एक अध्यायदेखि अर्को अध्याय पुर्याउँदा कतै धागो छोडिएर, घर छोडिएर भ्वाङ पर्नु हुँदैन। भ्वाङ नपाई श्रृङ्खलाबद्ध गरेर आख्यान विभिन्न घटनासित कथानक, दृष्टिकोण, दृश्य उद्घाटन, सार प्रस्तुति, भाषा समय सापेक्ष हुनुपर्छ। अनि डेभिड लजका भनाइअनुसार उपन्यासको भाषा बोलीचालीको भाषालाई नै सर्वोपरि चलेकोलाई बेसी मान्यता दिएका छन्। यस उपन्यासमा पनि त्यसरी नै हाम्रो बोलीचालीको भाषाको पुण्यजीले प्रयोग गर्नुभएको छ।
किनभने उहाँ पत्रकार हुनुहुन्छ। एउटा पत्रकारले देखेको समाजलाई उहाँले उतार्ने कोसिस गर्नुभएको छ। अर्को कुरो, एउटा राजनीतिज्ञले, किन उहाँ राजनीति गर्ने व्यक्ति पनि हुनुहुन्छ यो उसको उपन्यासकार, त्यो राजनीति गर्ने व्यक्तिले समाजलाई कसरी हेरेको छ अनि राजनीतिलाई कसरी हेरेको छ त्यो कुरो पनि उहाँले यो उपन्यासमा उतार्नु भएको छ।
अलिकति यहाँहरूलाई जानकारी गराउँछु। हाम्रो घर बगैँचा हो, सिधै सामदुङ यसै बगैँचा भनेको चाहिँ यो सर्वविदित छ। हाम्रा कुखुरा बा जयनारायण कोइरालाद्वारा जुन बगैँचा सुन्तलाको बगान लगाइएको थियो, त्यो बगान अहिले भग्नावशेष मात्रै छ। र त्यो घर, जुन घर बगैँचा घर भनिन्थ्यो, त्यो घरमा मेरा जेठा दाजु बस्नु भएको छ, रामचन्द्र कोइराला यहाँ हुनुहुन्छ। यो किताब जुन उपन्यास छ उज्यालोतिर, यो किताब मैले मेरा दिवंगत मातापिताको नाममा समर्पण गरेको छु, त्यसरी लेखेको छु। र आज यो कुशे औँसीको पावन अवसरमा लोकलाई समर्पण गर्ने पनि मैले अवसर पाएँ, यो गौरवशाली ठान्दछु। र यसमा मेरा बाबाआमा म जन्मेको ठाउँमा, म रहेको ठाउँमा, घरमा नरहे पनि त्यो घर र त्यो बगैँचा रुँगेर बस्नुहुने मेरा जेठा दाजु रामचन्द्र कोइराला यहाँ हुनुहुन्छ, जसले जेठो बाठो भएपछि अगाडिको घर व्यवहार सबै थामेर लिएर धेरै काम धन्दा भ्याएर आफूभन्दा साना भाइ बहिनीहरूलाई पढाउनु भयो, धेरै सहयोग गर्नुभयो। र उहाँले हामी भाइहरूलाई अथवा बहिनीहरूलाई पनि उहाँले पढाएर पढाएर म पनि त्यसैभित्र परेँ, म साइलो भाइ परेँ। र उहाँको योगदानलाई कदर गर्दै म उहाँलाई यहाँ अगाडि निम्त्याउँदछु।
कोइरालाको एउटा आख्यान आजदेखि जन्मिएको छ। हाम्रो प्रवीण भाइले भन्नुभयो, मेघनाथ दाहाल सरको पनि उपन्यास अस्ति भाषा दिवसमा मात्र लोकार्पित भयो। कुबेर दाजुको है उपन्यासले नै, कुरमाल जुरेल काबिमोको उपन्यासले नै मदन पुरस्कार प्राप्त गरेको खबर हामीले हिजो मात्र पायौँ। हाम्रा युवा बराल अनन्तको उपन्यास कथाकृति क्षितिनिदाले पनि साहित्य अकादमी पुरस्कार यसपालि पाएको छ र यो आख्यान विधा निकै फस्टाएर गइरहेको छ र यो हाम्रा लागि एउटा।
वरिष्ठ अतिथि किन हुनुहुन्छ भन्दाखेरि चाहिँ साहित्यिक कार्यक्रममा चाहिँ जोसुकै आउँदैन, विशिष्ट मान्छे मात्रै भेला हुन्छ नि। त्यसले गर्दा तपाईँहरू सबै विशिष्ट हो। यहाँ अहिले यो 5 माइलमा एउटा भालु निस्कोस् त 15 मिनटमा 5000 मान्छे भेला हुन्छ। तर कवि आउँदैछ अरे भन्दाखेरि त कविभन्दा भालु ठुलो हाम्रो समाजमा उज्यालोतिर उपन्यास त्यसै लेखिएको होइन। यो माथि तादुङमा आजभन्दा 5-6 वर्ष अघिको कुरो हो, यहाँ सरहरूलाई थाहा छ। भालु निस्क्यो बिहानै। भर्खर भर्खर फेसबुकको चलन थियो, हामीले भर्खर सिक्दै थियौँ फेसबुक हेर्नु चलाउनु।
म पनि बस बस फेसबुक हेरेको त तादुङमा भालु निक्लेको एकैछिनमा त्यहाँ 10,000 भन्दा बेसी मान्छेले भालु हेऱ्यो। अब भोलि कुनै पनि गाउँमा सिक्किम साहित्य परिषदको संस्थापक अध्यक्ष राष्ट्रिय श्रेष्ठ आउनु भएको छ अरे, हेर्न जानुपर्छ भने को जान्छ? यहीँ हामी पनि कतिजनाले चिन्दैनौँ, राष्ट्रिय श्रेष्ठ यहाँ हुनुहुन्छ पछाडि मजाले हाँस्छ, तर आजको सभाध्यक्ष चाहिँ किन यो मान्छे हो? म क्ल्यारिफाई गरिदिइहाल्छु, अब माफ गर्नु होला, अङ्ग्रेजी आइहाल्छ। स्पष्टीकरण। एउटा उखान छ नेपालीमा, देशको देउता गाउँको भूत। म त पुण्य कोइरालाको लागि त गाउँको पनि होइन, छिमेकी भूत हुँ। यो मान्छेलाई यो ठाउँमा राखिएन भने भोलिको दिनमा ठिक हुँदैन भनेर चाहिँ मलाई तिमीले त्यो चौकी चाहिँ तिमी बसिदिनु है भनेको मात्रै हो। अब कुरा आयो सभाध्यक्षले के भन्यो, यसै त साहित्यिक कार्यक्रम कुनै कुनै किताब विमोचन हुन्छ भन्दाखेरि 15-20 जना भेला हुने हो। यसरी साहित्यिक कार्यक्रममा निम्तो गर्दाखेरि धेरैजनाको त त्यही दिन नै कुकुर बिमारी हुन्छ, गाई बिमारी हुन्छ, कि चाहिँ घरमा छोरी ज्वाइँ आउने हुन्छ, आउनु भ्याउँदैन। त्यसो भए मैले सम्झेको थिएँ, हामी 15-20 जना त हुने हो, पेल्छु भनेर यो किताब 3-4 दिन पढेँ मैले। गजबले पेल्छु भनेको मलाई के थाहा, डाक्टर पारसमणि दङ्गाललाई बोलाउने रहेछ। अब मैले बोल्ने प्राय कुरा त पारसमणि दङ्गाल, डाक्टर पारसमणि दङ्गालले भनिसकिदियो। अब सक्यो होला भनेको त अलिकति उब्रेको थियो मेरो कुरा। विमल काफ्ले, जसलाई म भाइ भन्छु, उहाँले सम्मानपूर्वक मलाई दाजु भन्नुहुन्छ। अब विमल काफ्ले।